Association with Spinx Perfumed Deo for the active you.
Hello everyone, namaste and welcome to your favorite show, The Evening Show at 6 in association with Spinx Deo, and म हुँ Sadiksha Shrestha. आज मेरो गेस्ट हुनुहुन्छ Mukta Shrestha. Despite having been in this field for more than 20 years, she just recently opened her own very own boutique. So we'll talk to her today and find out the reasons why. Welcome to the show, Mukta Didi.
Thank you so much, Sadiksha.
So मैले अघि भने जस्तै हजुर यो फिल्डमा हुनु भएको होइन 20 इयर्स प्लस भइसक्यो, but you have recently very भनौँ न 2-3 इयर्स भयो हजुरले आफ्नै ब्रान्ड मुखु भनेर खोल्नु भएको छ।
Plus. Uh-huh.
सो ढिलै भए पनि congratulations for that first of all.
Thank you so much.
अनि मुखु सुन्दाखेरि the name itself is so cute. Is there a meaning behind it कि निकनेम हो कि तपाईँको?
Uh-huh. Actually मुकु चाहिँ मुक्ताको मुकु हो। मलाई घरमा चाहिँ एक्चुली मुकु भनेर चाहिँ पहिला सबै मेरो फ्यामिली र एकदम क्लोजहरूले मात्र बोलाउने गर्थ्यो। सो I thought like पेरेन्ट्सले एउटा जुन नाम दिएको थियो, so why not to make that name popular भनेर एउटा ब्रान्ड नेम गर्नको लागि चाहिँ मैले एक्चुली मुकु राखेको।
हजुर हजुर हजुर, राइट, ब्रान्ड नेम नै त्यो बनाउने।
So it's like pure name भन्नु पर्दाखेरि भने पनि त्यो चाहिँ एउटा मेरो निक नेम भनौँ न।
हजुर, अनि सो तपाईँले चाहिँ I know that you studied science also होइन, तपाईँले बिएससी पनि गर्नुभएको थियो, but then you also used to regularly go to India to do this, to study fashion designing होइन।
अह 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 अह
म्यानेज गर्न कतिको गाह्रो भएको थियो तपाईँलाई?
यस्तो भयो एक्चुली, त्यही हो। अब पहिलाको टाइममा लाइक अलिकति राम्रो student, first division, first grade आउने बित्तिकै you have to join science, अनि डक्टर, इन्जिनियर बाहेक अरू अप्सन्स हुँदैन। सो त्यो लाइक किन अहिलेको जस्तो एकदमै अप्सन्सहरू र प्लेटफर्म थिएन भनौँ न त्यो बेलामा।
हजुर
लाइक हामीलाई धेरै चोइसहरू हुँदैन थियो। डक्टर, इन्जिनियर, पाइलट बाहेक hardly we used to hear about anything else.
हजुर
So तर अलिकति होम साइन्सहरूमा इन्ट्रेस्टहरू थियो स्कुल लाइफमा, अनि त्यो भएको भएर अनि I wanted to create my own identity भनौँ न एउटा, त्यो भएको भएर अनि अलिकति यो science, doctor, banking field was not my cup of tea जस्तो लाग्थ्यो मलाई।
हजुर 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 हजुर,
त्यही भएको भएर मैले चाहिँ फेसन डिजाइनिङ, त्यति बेला यहाँ कुनै त्यस्तो इन्स्टिच्युटहरू पनि थिएन, त्यही भएको भएर I to go to Delhi to pursue my sub यो कोर्स करियर त्यसको लागि चाहिँ।
थिएन। हजुर हजुर हजुर
सो त्यसको लागि उता गएँ दिल्लीमा, तर यता साइन्स जोइन गरेँ। त्यति बेला मेरो बिएससीको फर्स्ट इयर मात्र स्टार्ट भएको थियो। सो त्यो टाइममा पनि मैले के सोचेँ भने एकाडेमिक क्वालिफिकेसन पनि चाहिन्छ, because यो त एउटा एक्स्ट्रा सब्जेक्ट ऊ भयो नि त, करियर फिल्ड मात्र भयो भनेर। अनि I used to do like अलिकति ब्याक एन्ड फोर्थ एक्जाम दिनुलाई आउँथेँ काठमाडौँ, अनि फेरि उता जान्थेँ। अनि प्र्याक्टिकल चाहिँ मैले सेकेन्ड इयरमा एकैचोटि फर्स्ट इयरको ब्याक पेपर दिएर I have completed my graduation.
गरेर। So तपाईँले जब भन्नुभयो कि फ्यामिलीलाई होइन म साइन्स तपाईँहरूको लागि, I'm sure it was your parents wish होइन, सो पढ्दै पनि म यो चाहिँ गर्न जान्छु, तपाईँलाई अब छोरी मान्छेलाई हुन्छ नि एक्लै त्यहाँ पठाउँदाखेरि तपाईँको पेरेन्ट्सले अप्रुभल दिनुभएको थियो फर्स्टमै कि त अलिक कन्भिन्सिङ चाहिएको थियो?
अह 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 त्यस्तो केही पनि भएन। फर्चुनेटली त्यस्तो मेरोमा केही भन्यो भने अब भनौँ न, it's like 92तिरको कुरा थियो।
हजुर
त्यो टाइममा फेसन डिजाइनिङ अथवा यस्तो फिल्डहरू भनेको, फेसन डिजाइनर भनेको त्यति धेरै नामै सुनिँदैन थियो।
हजुर
Like there were few, we can एकदम काउन्ट अन फिङ्गर्स वान ह्यान्डको टाइपको थियो।
हजुर हजुर,
त्यो टाइममा पनि साइन्स पनि मैले पेरेन्ट्सकै लागि भनेर म भन्दिनँ, because they didn't force me to study science.
okay Okay,
मेरो पनि एउटा साइडमा विस थियो, ओके फाइन, त्यो अब साइन्स पढ्नै भने अब ड्याडीको इच्छा पनि थियो डक्टर बनाउने छोरीलाई भनेर।
हजुर हजुर,
अनि तर त्यस्तो फोर्स केही पनि थिएन। सो एकदम नेचुरली नै पास भयो, साइन्स जोइन गरेँ, आइएससी कम्प्लिट गरेँ। बिएससी जोइन गरेपछि चाहिँ ओके म यो पनि गर्न खोज्छु भन्दाखेरि मैले खास त्यस्तो केही पनि कन्भिन्स गर्नु परेको अथवा एकदमै स्ट्रगल गर्नु परेको मलाई याद पनि छैन।
परेन। वाउ, हजुर हजुर,
They've agreed. अब मेरो भनौँ न घरमा सबैजना पेरेन्ट्सहरू, दाईहरू, they very supportive. अनि म त एकैचोटि पढ्नु गएँ, त्यस्तो केही गरेको चाहिँ मलाई यादै छैन।
राइट। सो हजुर 1994देखि चाहिँ आफ्नो यो फेसन डिजाइनिङ जस्तो सुरु गर्नुभयो होइन?
I have started working as a designer from 94.
यस, हजुर।
हजुर,
सो त्यो 94मा तपाईँले सुरु गर्ने बेलामा चाहिँ you worked for like various other fashion हाउसेसहरूको लागि काम गर्नुभएको छ तपाईँले, तर अहिले आएर चाहिँ after gaining 20 years of experience भनौँ, तपाईँले you decided to start your own.
यस, हजुर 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 हजुर। अह अह
So यस्तो ढिला सुरु गर्नुको पछाडि केही रिजन थियो?
रिजन एज सच भन्दाखेरि पनि सदीक्षा, टु बी भेरी अनेस्ट, कस्तो भने हामी एउटा मिडियम क्लासको लाइक हाउसवाइफ अथवा नेपाली भनौँ न, हामी वुमेन, एज अ वुमेन ऊ चाहिँ who are like very dedicated to their career also.
हजुर, Right,
I didn't stop working as a designer. फ्यामिलीबाट त्यो त अलाउ थिएन थियो। अब आफ्नो काम गर्दाखेरि चाहिँ कस्तो हुने, there lot of things involve, like एउटा त financially you invest certain things, अनि on top of that you'll carry your work back to home also, किनभने तिमीले त फुल टाइमै त्यहाँ दिनुपर्ने हुन्छ, like you'll be financially, mentally involve every time.
Right. Home. हजुर। Correct. हजुर।
अनि हामी एउटा वर्किङ वुमेनहरूको लागि चाहिँ आफ्नो आफ्नो प्रायोरिटी भन्ने हुन्छ र मेरो प्रायोरिटी चाहिँ लाइक मेरो फ्यामिली, मेरो स्पेसली मेरो छोरीहरू like my first priority.
हजुर। Right.
So as a mother I have to like उनीहरूलाई मैले टाइम दिएर राम्ररी ब्रटअप गरेर एउटा लाइनमा आयो भने मात्र त मेरो life will be like very happy, म एकदम करियरमा चाहिँ अगाडि भयो रे यस्तो।
Right.
सो त्यो चिजभन्दा पनि त्यो ब्यालेन्स गर्दा गर्दा actually it took lot of time.
Right.
अनि मुखु सुरु गर्नुभन्दा अलिकति अगाडि चाहिँ कस्तो मेरो ठ्याक्क सानो छोरीको एसएलसी दिने टाइमिङ थियो। सो कोइन्सिडेन्टली सबै चिज मिल्दै गयो र ठ्याक्क उसको एसएलसीको वान विकको मात्र आगे पछि थियो होला, I have started यो चिज भनेपछि अब they can take care of themself, त्यो भएको भएर चाहिँ it took bit long time.
हजुर। मुखु। Right. सो अलिकति हजुर, फ्यामिली ओरिएन्टेड भएर तपाईँको you have two lovely daughters होइन, उहाँहरूलाई हुर्काइसकेपछि चाहिँ then you decided अब फ्यामिली सेटअप भइसक्यो, your daughters are independent, so now तपाईँको आफ्नो ट्रु प्यासन चाहिँ to own your own business, you able to do that.
Thank you for that. हो।
And I remember for this show also I was calling you, it was a Saturday, it was around 8, 8:30 in the morning, but you already in the store होइन।
Yes.
So maybe तपाईँको छोरीहरू सानो हुँदा तपाईँले सुरु गर्नुभयो भने you wouldn't be able to do that, right?
Exactly. किनभने अब आफ्नो काम भनेपछि अलिकति टाइम हुन त मेरो, म when I used to work, I used to dedicate time, like म कहिले कहिले राति 9, 10, 11सम्म पनि I used to work. तर त्यति बेला अलिकति मलाई फाइनेन्सियली चाहिँ मलाई प्रेसर हुँदैन थियो, कसैको पनि एकदमै इन्डिभिजुअलको रेस्पोन्सिबिलिटी मेरोमा हुँदैन थियो।
Correct.
लाइक मेरो रेस्पोन्सिबिलिटी भनेको मेरो काम मात्र हुन्थ्यो त्यो टाइममा, होइन।
हजुर।
अब अहिले त मेरो स्टाफ, मेरो काम, मेरो ठाउँहरू सबै चिजको प्रेसरहरू हुन्छ नि। अनि यो काम सुरु गर्नको लागि चाहिँ एकदमै पुस गर्ने चाहिँ मेरो छोरीहरू पनि हो।
हजुर।
लाइक मामु, now you have to do something on your own, like we are grown up, you can take care of ourselves, you have to do something on your own.
Right.
उनीहरू पनि मलाई चाहिँ एकदम पुस गर्नेमा चाहिँ, सो क्रेडिट चाहिँ मेरो फ्यामिलीलाई पनि जान्छ, स्पेसली छोरीहरूलाई।
Encourage गरेको भएर। All right. We're in conversation with Mukta Shrestha, the owner of Mukhu. We'll be right back after this break.
In association with Spinx Perfumed Deo for the active you.
Welcome back after that short break. I am Sadiksha Shrestha and you're watching The Evening Show at 6 in association with Spinx Deo. र आज हामी कुरा गर्दैछौँ मुक्ता श्रेष्ठसँग। So Mukta दिदी, तपाईँले भन्नुभयो जस्तै after you took care of your family, you able to start your own business. So आफ्नो बिजनेस गर्दाको च्यालेन्जेस तपाईँहरूले भन्नुभयो होइन, त्यो च्यालेन्जेसमा पनि च्यालेन्जेस सँगसँगै रिवार्ड्स पनि, I'm sure there are rewards of starting your own business. So do you remember आफ्नै ब्रान्डबाट making something for the very first time for the customer?
आफ्नै ब्रान्डबाट त्यस्तो एकदमै फर्स्ट मेरो क्लाइन्ट अथवा त्यस्तो भनेको मलाई पर्टिकुलरली चाहिँ याद भएन, किनभने जब मैले चाहिँ लन्चिङ कसरी गर्नु परेको थियो भने लाइक त्यो हामीले अब डेफिनेटली साइटहरू देखाएर गर्नु पर्दाखेरि मैले चाहिँ विदिन 3 विक्सको टाइममा चाहिँ I had to start my like त्यो साइटको काम सुरु गर्ने।
हजुर। okay. शुभ साइतको कारणले गर्दा चाहिँ हजुर।
यस, त्यो गर्नु। सो 3 विक्समा मैले सानो आफ्नो एकदमै फ्यामिली, फर्स्ट फ्यामिली मेम्बर्सहरू मात्र लगाएर सानो ओपनिङ गरेको थिएँ।
हजुर।
अनि त्यसपछि चाहिँ त्यही ओपनिङको अर्डर्सहरू लाइक एकैचोटि अलिकति धेरै नै भयो भनौँ न।
आयो।
सो फर्स्ट डेको, सो एक्ज्याक्टली फर्स्ट डे चाहिँ, तर मेरो स्टोर्सको फर्स्ट बिल काटेको भनौँ न, मेरो मा अनि मेरो सासू, मेरो दुईजना माहरूको हातबाट चाहिँ मैले मेरो फर्स्ट बिल काटेको, त्यो चाहिँ I remember, because उहाँहरूको आशीर्वादबाट चाहिँ मेरो पसलको काम चाहिँ फर्मली सुरु भयो भनौँ न।
हजुर हजुर। वा हजुर। तपाईँले भनिहाल्नुभयो, Nepali working women working women एनिवेयरलाई दुईवटा करियर र फ्यामिली दुवैलाई ब्यालेन्स गर्दै लानु is very very important.
Yes.
तपाईँको पेरेन्ट्स त तपाईँको मामु specially let's has been very supportive because you her daughter. त्यो तपाईँको सासूले चाहिँ तपाईँलाई त्यत्तिकै सपोर्ट गर्नुभयो being a daughter in law? How was her reaction when you said अब म आफ्नै बिजनेस सुरु गर्न लागेको छु, I not be working for anyone else, तर म आफ्नो बिजनेस मेरै ब्रान्डबाट खोल्दैछु भन्दाखेरि हजुरको मदर इन लको रिस्पोन्स चाहिँ कस्तो थियो?
यस्तो छ, अब एज सच मैले उहाँलाई डिरेक्टली त्यसरी पर्सनली भन्नुपर्ने उ थिएन, किनभने अब हाम्रो रेगुलर कन्भर्सेसनमा नै हुँदै गएको कुराहरू भयो होइन।
हजुर
अनि एउटा चाहिँ म कस्तो मेरो इनलसको बारेमा भन्नु पर्दाखेरि चाहिँ, because I have lost my father in law very soon, immediately after 1.5 years after my marriage. So like मेरो अब मदर इन ल सासूसँग मात्र मेरो लाइफ त्यसपछिको भयो भनौँ होइन।
हजुर हजुर
मैले चेन्जेस भन्नु पर्दाखेरि चाहिँ मेरो फ्यामिलीमा जब मेरो बिहा भएर म फ्यामिलीमा गएँ, लाइक एकदमै डिफ्रेन्ट कल्चरहरू थियो होइन। जस्तो मेरो पेरेन्ट्सपट्टि चाहिँ कस्तो थियो भने like evening 9 o'clock is very normal for dinner timing होइन। मेरो इनलसकोमा चाहिँ कस्तो थियो भने if I didn't return back home at around 8, they'll starting worried about हुन्छ नि, ओके 8 बजिसक्यो घरमा आएन।
हजुर हजुर किन आएन भनेर।
सो त्यो वे अफ थिङ्किङ भएको फ्यामिलीमा होइन, मेरो फर्स्ट फेसन सो मैले 1994मा गर्दाखेरि I used to go back home at around रातिको 11-12 बजे होइन।
हजुर
सो त्यो टाइममा एउटा भनौँ, जसलाई बुहारी 8 बजे नआउँदाखेरि पिर मान्ने सासु ससुरा भएको घरमा त्यो चाहिँ मेरो हस्बेन्डले चाहिँ उहाँहरूलाई सम्झाउनुहुन्थ्यो र कन्भिन्स गर्नुहुन्थ्यो।
11 बजे।
तर मलाई चाहिँ म 11-12 बजे म फर्किन्थेँ एन्ड मैले केही पनि सुन्नु पर्दैन थियो। So I think that's a great change they have like done for me भनौँ।
हजुर
लाइक उहाँहरूले मेरो लागि त्यो एडजस्ट गर्नुभयो अर कम्प्रोमाइज गर्नुभयो। तर त्यो मैले भने मुखले एकदमै डिरेक्टली भनेर एप्रिसिएट, I mean अब यो गर त्यो नगर नभने पनि लाइक अनसिन तरिकाले यो भनेको like they are supporting directly, they are supporting.
support, right right, हो हो,
So यो स्टोर खोल्नको लागि पनि because मलाई यो चिज गर र नगर खासै त्यस्तो चाहिँ भन्नु हुँदैन।
छैन, हुँदैन उहाँले।
र त्यसको मेबी रिजन म कुनै पनि काम गरे पनि म घरको रेस्पोन्सिबिलिटीबाट अहिलेसम्म लाइक I haven't कुनै पनि इग्नोर गर्ने अथवा अभोइड गर्ने गरेको छैन।
हजुर
Maybe so that is the reason अहिलेसम्म मलाई त्यो सपोर्ट छ नै भनौँ। That's why I'm here today.
Right. तपाईँले 1994मा आफ्नो फर्स्ट फेसन सोको कुरा पनि गर्नुभयो। त्यति बेला चाहिँ when you did your first fashion show कतिको हेक्टिक थियो लाइक त्यो टाइममा? चाहिँ अहिले पनि when we have fashion shows एकदम it's a chaos भनौँ न, पछाडि होइन डिजाइनर्सहरू उत्तिकै आत्तिरहेको हुन्छ, models, makeup artist, so much.
एकदमै।
झन् I would assume that त्यो टाइममा त there be so many, so few models, so few fashion designers, makeup artist पनि कम हुन्थ्यो होला, एक्सपिरियन्स त्यतिकै कम हुन्थ्यो होला। सो त्यति बेलाको तपाईँको फर्स्ट फेसन सोको हुन्छ नि the experience right before going on stage or while making the dresses कस्तो थियो तपाईँको?
त्यो टाइममा अहिले यसो सम्झ्यो भने त मलाई केही पनि गाह्रो थियो जस्तो चाहिँ लाग्दैन। लाइक अहिले because अहिले चाहिँ च्यालेन्जेसहरू धेरै, कम्पिटिसन धेरै, लाइक इभन फेसन सोजहरूको स्ट्यान्डर्ड पनि लाइक भेरिएसन्स छ कि हुन्छ नि, लाइक कुनै पनि लेभलको सोजहरू पनि भइरहेको छ।
हजुर हजुर
सो त्यो अहिले चाहिँ बरु मेन्टेन गर्न गाह्रो जस्तो लाग्छ मलाई, because त्यति बेलामा just there used to be few fashion shows, there used to be few models हो लाइक Best भनौँ होइन।
ओके, the best.
अनि कोरियोग्राफरहरू पनि सबै चिज त्यो हुँदाखेरि चाहिँ एउटा क्लासको सोजहरू सायद फ्लो भइरहेको थियो कि होइन, जुन चिज अहिले पनि डेफिनेटली छ, तर अहिले चाहिँ अलिकति मिक्स्ड रियाक्सन्स पनि आउँछ र mixed group of people पनि छ जस्तो लाग्छ मलाई।
हजुर हजुर okay, हजुर हजुर
सो त्यति बेलाको त्यस्तो एकदमै हार्ड ऊ चाहिँ एउटा चिज के छ भने स्पोन्सर्सको लागि आफै दगुरेको, म्युजिकको लागि आफै दगुरेको, त्यो ब्याकड्रपमा के देखाउने, भिजुअलको लागि आफू नै बसेर एडिट गरेको, त्यो चिजहरू चाहिँ अहिले याद आउँछ।
याद आउँछ, okay.
लाइक अहिले चाहिँ you have to be really हुन्छ नि, त्यसको लागि धेरै हेल्पिङ ह्यान्डहरू, सपोर्टिभ ह्यान्डहरू अहिले चाहिँ अभाइलेबल छ।
But I am sure the enthusiasm as a fashion designer त सेम नै हुन्छ होइन?
Same, it's like same.
First fashion so र अहिले पनि त।
Exactly, like 94बाट मैले करियर स्टार्ट गरेँ, it's been like more than 23, 24 years.
Exactly.
तर every day is like every morning is challenge for me. अहिले पनि I am facing same experience or feeling भनौँ न।
हजुर हजुर Okay.
So that's amazing.
20 years in this fashion industry and every day is the same for Mukta Shrestha. Don't go anywhere, we'll catch you after this break.
In association with Spinx Perfumed Deo for the active you.
Hello everybody, welcome back after the break. I am Sadiksha and you're watching the evening show at 6 in association with Spinx Deo. र आज हामीसँग हुनुहुन्छ मुक्ता दिदी AKA मुखु। सो मुक्ता दिदीले चाहिँ यत्रो वर्ष भयो सुरु गर्नुभएको अनि now there the fashion scene तपाईँले भन्नुभएको जस्तै is growing अनि फेसन सोज पनि उत्तिकै हुने गर्छ। What do you think fashion shows really do for the designers? Do you think अहिले तपाईँले 1994मा गर्नुभएको फेसन सोको इम्प्याक्ट र अहिलेको इम्प्याक्ट बढेको जस्तो लाग्छ तपाईँलाई?
डेफिनेटली चेन्जेस छ, तर एज अ डिजाइनर हाम्रो एक्सपेक्टेसन के छ भने कुनै पनि फेसन इभेन्टहरूमा पार्टिसिपेट गर्दा, फेसन सोजहरू गर्दाखेरि जुन हाम्रो अडियन्सहरू, क्लाइन्टेलहरू हुन्छ, there should be our potential customer, potential client हुनुपर्ने जस्तो लाग्छ, जुन नेपालको इभेन्ट्सहरूमा एकदमै कम देख्न पाउँछ, because you put your whole effort, सबै आफ्नो कति चिजहरू लगाएर मेहनत गरेर त्यो क्रिएसन्स, कलेक्सन्स निकालेको हुन्छ। तर लाइक मिडिया बाहेक भनौँ न, मिडिया कभरेज बाहेक यदि बस्ने आएको अडियन्स क्लाइन्ट्समा 10% पनि तपाईँको क्लाइन्ट छैन भने चाहिँ युल बी डिसपोइन्टेड, होइन?
हजुर, राइट राइट,
सो कति इभेन्ट्सहरूमा छ, like I don't want to mention name over here, तर कति इभेन्ट्सहरूमा छ, definitely there will be like potential buyers।
हजुर हजुर हजुर,
तर इन जेनरल चाहिँ फ्यामिली सर्कल्स, फ्रेन्ड सर्कलले चाहिँ, स्पोन्सर्सले चाहिँ हाम्रो अडियन्स सिट भरेको हुन्छ, जसले चाहिँ जति पाउनु पर्ने हामीले त्यसको रिजल्ट भन्दा रिटर्न चाहिँ पाउनलाई एकदमै गाह्रो छ हाम्रो यहाँ नेपालको कन्टेक्स्टमा चाहिँ।
स्पोन्सर्स रिटर्न पाउँदैन। So you would also suggest them that fashion shows गर्दाखेरि चाहिँ because मोडल्सहरू प्रमोट भइरहेको हुन्छ, फेसन डिजाइनर्स पनि उत्तिकै प्रमोट हुनु पऱ्यो, and because at the end of the day it is about तपाईँले चाहिँ तपाईँको ब्रान्ड चिनाउने हो एन्ड पोटेन्सियल कस्टमर्सहरू आइदिनु भयो भने that is the whole point of your show as well.
अह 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 डेफिनेटली। अह अह हो, exactly.
अनि there is आजकल हामीले if we pass by Kupondole, we see so many boutiques every कर्नरमा there हुन्छ नि, सप्सहरू खुलिरहेको छ।
हो।
सो तपाईँले when you working for somebody else, त्यति बेलाको बुटिक सिन र अहिलेको बुटिक सिन तपाईँले आफैले हेर्नु पर्दाखेरि चाहिँ do you think competition of course अहिले बेसी छ, तर I also realize that आजकल चाहिँ मान्छेहरूले इन्डियाबाट धेरै प्रडक्ट्सहरू लिएर आउनुहुन्छ and they will just label it as their own product, होइन?
अह हो, exactly, boutique भनेर। अह, yes, अह
And that is not fair actually. Nepali डिजाइनर्सहरू जसले चाहिँ मेहनत गरेर आफ्नै हातले बनाउनुहुन्छ, उहाँहरूको लागि त यसरी रेडिमेड कपडाहरू ल्याउँदाखेरि it's not healthy competition, होइन?
अह अह अह
सो तर तपाईँहरूको कस्टमर जो आउनुहुन्छ, उहाँले त डिफ्रेन्स अफकोर्स थाहा पाउनुहुन्छ होला।
पाउनुहुन्छ।
सो कस्टमर्सले चाहिँ तपाईँसँग तपाईँको आउँदाखेरि do they tell you हुन्छ नि, तपाईँको डिजाइनको बारेमा के भन्नुहुन्छ र अथवा अरू हुन्छ रेडिमेड इम्पोर्टेड प्रडक्टको बारेमा चाहिँ के भन्नुहुन्छ?
अब अरूको बारेमा त त्यस्तो कोही पनि क्लाइन्टले आएर पर्सनली भन्न आउँदैन definitely, because whoever comes to Muku, they'll come for Muku only, होइन?
right,
सो अब अघि नै सदीक्षाले भन्यो, 2-3 इयर्स भयो मेरो बुटिक स्टार्ट गरेको। It's not even actually 2 years, still 4 months left to be complete 2 years है।
okay, हजुर
तर के लाग्छ भने जुन मुकुले ट्राई गर्यो एउटा भनौँ न to introduce into the market as a unique brand name, I think अहिलेको टाइमसम्म चाहिँ we have succeeded भनौँ एउटा।
हजुर,
फर्चुनेटली होइन, हामीले चाहिँ सायद त्यो मेन्टेन गर्नमा सक्सेस भएको छ होला। अलिकति आफ्नो आइडेन्टिटी एउटा डिफ्रेन्ट, because हामी एकदमै क्राउडमा नै छ, because मैले अघि नै सदीक्षाले भने जस्तो बुटिक्सहरू, like there so many boutiques, even कुपन्डोलको त्यो एउटा लेनमा मात्रै।
true,
सो विदिन 1.5 इयरको टाइममा नै जति अहिले मैले क्लाइन्ट्सहरू पाइरहेको छु ल, जति मैले एप्रिसिएट पाइरहेको छु, I think that's more than enough for me यो टाइमसम्मको लागि चाहिँ।
हजुर हजुर।
I'm blessed with this भन्छु म चाहिँ।
When you हजुरले सुरु गर्ने बेलामा, when you started, तपाईँले चाहिँ we could also see a lot of Dhaka incorporated in designs and we do see that.
अह अह
अनि तपाईँले चाहिँ because I think your daughter's also in Australia, we see a lot of Muku being worn by हुन्छ नि Nepali who are in Australia.
अह अह
So त्यो नेपाल बाहिर पनि पठाउने भन्ने सोच चाहिँ कसरी आएको थियो हजुरकोमा?
अँ यस्तो भयो एक्चुली, एउटा कस्तो छ भने सबैजनाले के भन्छ, मेरो छोरी बाहिर भएकोबाट उसले मार्केटिङ गरेर मेरो प्रडक्टहरू सेल भइरहेछ। मलाई कतिजनाले क्वेसन गर्छ होइन। She is helping me with definitely मेरो सोसियल मिडियामा मलाई मेरो छोरीहरूले हेल्पै सपोर्टै गरिरहेको छ, because I don't have time to manage everything होइन।
हजुर, correct,
उनीहरूको त्यो सपोर्ट र ऊ त्यहाँ छ। तर मार्केटिङ एज सच चाहिँ कस्तो भने कोइन्सिडेन्टली मेरो जति पनि अब्रडको अर्डर्सहरू आउन थाल्यो, कोइन्सिडेन्टली त्यो अस्ट्रेलिया, त्यसमाथि पनि सिडनीबाट हुन थाल्यो कि।
हजुर, अस्ट्रेलियाबाट, करेक्ट करेक्ट हो,
सो त्यो एउटा कोइन्सिडेन्स हो होइन। अनि त्यस्तै अब मेरो चाहिँ नर्मली युके, हङकङ, युएसएतिर, सिङ्गापुरमा क्लाइन्टेलहरू, इभन बेल्जियम र अस्ट्रियामा पनि छ क्लाइन्टहरू, तर हो म्याक्सिमम् is from Sydney.
हजुर हजुर,
त्यही भएको भएर नै मैले सिडनीमा लास्ट टाइम म छोरीको ग्रेजुएसनमा जाँदाखेरि चाहिँ एउटा सानो पार्टनरसिप भनौँ न, लाइक अहिले नै मैले स्टोर खोलिहाल्ने त सिचुएसन छैन, because we are too young as a brand in the market.
Right. Right.
So त्यो एउटा सानो पार्टनरसिप चाहिँ गरेको छु। सो त्यो चाहिँ एउटा कोइन्सिडेन्ट मात्र हो कि सिडनीबाट नै मेरो क्लाइन्टहरू बढी उ भएको।
Okay. धेरै हुनुहुन्छ।
हजुर।
तपाईँले सुरु गर्ने बेलामा चाहिँ यो मोस्टली अफकोर्स वुमेन भयो होइन, बुटिक भन्ने बित्तिकै साडी कुर्ता सबै फर the women focused.
अह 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 अह
तर आजकल when we look at your photos, we also see for infants, for babies, पास्नीहरूको बेलामा युज गरेको, and we also see certain coats for men that is being made from Muku होइन।
अह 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 अह।
आफ्नो बुटिक सुरु गर्दाखेरि चाहिँ एउटा fixed age group, fixed target राख्नुपर्छ जस्तो लाग्छ कि boutique should be open to cater to any customer that walks to your door?
Actually हुनु चाहिँ पर्छ, तर it's not possible. It's not possible to cater each and every it's not possible to cater each and every customer that walk into your store, because market expectation and demand is like very huge and large.
हजुर, रियालिटीमा चाहिँ हजुर, Right,
अनि हाम्रो सानो स्टोरमा त्यो सबै डिमान्ड फुलफिल गर्न र मिट गर्नलाई it's not possible at all, होइन।
okay
अब जस्तो बच्चाहरूको कुरा गर्दा चाहिँ मुकुमा कस्तो भयो भने मान्छेहरूले ढाका देख्यो, होइन। सो ढाका देख्ने अनि मेरो चाहिँ कस्तो भयो भने I don't take Dhaka from the market.
okay
I used to design my own color combination and create my own fabric so that whatever you get into Muku, त्यो you cannot find it anywhere.
okay, anywhere else,
So त्यो भएको भएर एउटा युनिकनेस र आइडेन्टिटी त्यहाँबाट भयो। अनि हामीले we have done marketing in such a way that अलिकति ग्लोबल मार्केटिङ उसमा पर्यो भनौँ न।
हजुर,
अनि लाइक पास्नेको लुगाहरूमा जुन एउटा मार्केटमा ट्रेन्ड चलिरहेको थियो, त्यो ट्रेन्ड सेटिङलाई अलिकति ब्रेक गरिदियो यो ढाकाको कस्टमाइज बेबी पास्नीको बेबी सेट्सहरूले भनौँ न।
करेक्ट, हो, राइट। किनभने पहिला when you see traditionally त सबै रातो हाम्रो मलमलको मखमलको कपडा जस्तै गरेर लगाउनुहुन्छ होइन बच्चाहरूले, तर अहिले चाहिँ we see lot of matching outfits, actually mummy daddy र बच्चाले चाहिँ सेम मुखुको ढाकाको आउटफिट लगाएको हामीले धेरै पनि देखिरहेछौँ।
अह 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 हो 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 अह हो अह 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 अह
अनि सो तपाईँले टार्गेट राख्नुपर्छ भन्ने अनुसार has there been a time when someone said होइन मलाई यस्तो डिजाइन चाहिन्छ, कोही आउनु भएको छ when you have said sorry we can't do it because यो हाम्रो स्पेसालिटी होइन भनेर भन्नुभएको छ त्यस्तो?
अह त्यसरी डिरेक्टली चाहिँ होइन। म चाहिँ अहिले के गर्छु भने यस्तो हुँदो रहेछ, पहिला चाहिँ मैले एउटा सर्टेन होइन म यो गर्छु यो गर्दिनँ भनेर थियो फर फ्यु मन्थ्स। लाइक कति मान्छेहरू लेहेङ्गाहरूको लागि आउनुहुन्थ्यो, मैले चाहिँ होइन लेहेङ्गाको लागि त ऊ यसमा जानुहोस् न, यहाँ यति छ भनेर I used to send एकदमै I used to do that, किनभने अनेस्टली मलाई चाहिँ because lehenga choli was not my line, अनि मसँग कलेक्सन पनि हुँदैन थियो।
ए okay, refer to someone else. Okay, हजुर हजुर,
सो त्यो टाइपले चाहिँ म मेरो स्टोरमा आउनुभएको इभन नयाँ क्लाइन्ट्सहरूलाई मैले कति रेफर गरेर अरू ठाउँमा पठाएको छु, because कुपन्डोमा धेरै अप्सन्सहरू छ होइन, पठाउने गर्थेँ।
ओके,
अनि पछि मलाई मेरो साथीहरूले चाहिँ लाइक गाली गर्ने गर्यो होइन, आफ्नो क्लाइन्ट आएको आफ्नो स्टोरमा आएकोलाई त अरूकोमा पठाउँछस् भनेर त्यो एउटा भन्न थाल्यो, तिमी त्यस्तो गर्नु हुँदैन भनेर। अनि मलाई चाहिँ के लाग्यो भने सबैमा एकैचोटि हात हालेर त I can't do that, तर यदि कसैले मलाई केही चिज माग्छ भने चाहिँ I try to meet their expectation with my available options.
हजुर, okay, हजुर,
त्यो चाहिँ मैले अहिले गर्न थालेँ होइन। सो त्यो गर्दै गर्दा अलिकति ब्यालेन्स कतिचोटि because क्लाइन्ट्सहरूको डिमान्ड्सलाई हामीले सर्टेन लेभलसम्म त फुलफिल गर्नु नै पर्छ, because we are here in the market to do the business also, because हामीले एकहोरो भएर मात्र पनि बिजनेस धान्न त गाह्रो नै हुन्छ अहिलेको टाइममा।
फुलफिल गर्नै पर्यो। हजुर, ट्रु।
सो हल्का फ्लेक्सिबिलिटी हुन्छु, तर try to convince them with my available options भनौँ न।
ओके, आफ्नो कस्टमरले खोजिरहेको एउटा हुन्छ, तपाईँले प्रोभाइड गर्न सक्ने हुन्छ एउटा हुन्छ, सो हाफ वे एउटा मिड वे जस्तो आएर दुवैजनाले चाहिँ।
या त्योहरू एक त्यो गर्न सकिन्छ। कतिचोटि चाहिँ अब हामीले मार्केटबाट भनौँ न अभाइलेबल फेब्रिक अप्सन्स लिएर पनि उहाँहरूको डिमान्ड फुलफिल गर्नुपर्ने हुन्छ। So it depends upon situation and customers expectation भनौँ न।
अनि तपाईँको त्यो जुन एउटा भिजन हुन्छ, कस्टमरको एउटा डिमान्ड हुन्छ, त्यो चाहिँ रियालिटीमा सबै हार्डवर्क सकिसकेपछि ड्रेस बनेर आउँदाखेरि चाहिँ how happy are you when it is client specially आएर ट्रायल गरेर लगाएर तपाईँलाई देखाउँदाखेरि चाहिँ अनदर जब वेल डन भन्ने जस्तो लाग्छ तपाईँलाई?
अह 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 त्यो त डेफिनेटली आफ्नो इच एन्ड एभ्री पिसमा नै लाग्छ, चाहे त्यो एउटा सिम्पल ब्लाउज नै किन नहोस् होइन, because त्यो चाहिँ सबैमा नै लाग्छ नै लाग्छ।
हजुर। We are talking to Mukta Shrestha, who has also sent her customers who have come to her store away because she thought that she would not be able to make certain designs. We are talking to her and we'll be back after this break.
In association with Spinx Perfumed Deo for the active you.
Having a wonderful conversation here with Mukta Shrestha. Welcome back, everybody. After the break, you're watching the evening show at 6 in association with Spinx Deo.
सो मुक्ता दिदी, तपाईँले वर्ल्डभरि नै नेपाली ढाकालाई फेमस बनाइराख्नु भएको छ, प्रमोट गरिराख्नु भएको छ। सो आफूले चाहिँ इन अ वे नेपालीहरूलाई, बाहिर बस्ने नेपालीहरूलाई अलिकति समेटेको, युनिफाई गरेको जस्तो पनि फिलिङ आउँछ होला नि?
अहिलेको जस मैले भने नि, यो 1.5 इयर्समा जति मैले एप्रिसिएसन र जति मैले फिडब्याक पाएँ नि, मैले एक्सपेक्ट गरेको भन्दा अलिकति मैले बढी नै पाएँ जस्तो लाग्छ। So I am very thankful for that. अनि जति पनि यो ढाका इन्टरनेसनल मार्केटमा अहिले गइरहेको छ, यङ्स्टर्सहरूले मन पराइरहेको छ, it's like kind of प्रमोसनै हो त्यो, होइन?
हजुर हजुर,
because त्यो भनेको हामीले आफ्नो लोकल नेपाली टेक्सटाइललाई प्रमोट गरिरहेको भयो र हाम्रो कस्टमर क्लाइन्टहरूले इन्ट्रेस्ट दिएर त्यो उहाँहरूले अर्डर गरेको अथवा लगाउनु भएको भनौँ न, होइन?
करेक्ट, हजुर,
सो त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ। र जब झन् मान्छेहरूले भन्छ नि, लाइक अहिले सदीक्षाले भने जस्तो, लाइक ढाका प्रमोट गर्नुमा मेरो केही अलिकति सानो पनि कन्ट्रिब्युसन छ भनेर सुन्दा चाहिँ I really feel proud. Okay, fine हुन्छ नि, like I'm doing something to the society जस्तो फिल हुन्छ कि।
right, हजुर हजुर, डेफिनेटली डेफिनेटली मुक्ता दिदी। अनि तपाईँको क्लाइन्टलमा we see babies, we see young girls, होइन, वर्किङ वुमेन, सबैलाई तपाईँले केटर गर्नुहुन्छ, but we also see them on your social media, होइन?
हजुर,
सोसियल मिडिया पनि सबैजनाले आफ्नो क्लाइन्ट्सको, कस्टमर्सको फोटो राख्नुहुन्छ।
हजुर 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 हजुर
युजली मान्छेहरूले चाहिँ प्रडक्टको मात्रै राख्छ, बट तपाईँले बनाउनु भएको प्रडक्ट लगाइसकेपछि कस्टमरको पनि फोटो तपाईँले राखिदिनुहुन्छ।
हजुर हजुर, हजुर,
अनि एज अ बिजनेस आजकलको जमानामा चाहिँ तपाईँले सोसियल मिडियाको फुल युज गर्नुपर्छ भनेर, of course that is there, होइन?
हजुर,
सो तपाईँले चाहिँ when you ask the customers, उहाँले ह्याप्पीली हुन्छ म तपाईँलाई फोटो खिचेर दिन्छु भन्नुहुन्छ कि अलिकति कस्टमर्सले अलिक प्लिज दिनुहोस् न भन्ने खालको अलिकति पुस गर्नुपर्छ?
ए, त्यस्तो पुस चाहिँ गर्नु पर्दैन, तर यस्तो हुन्छ, अब मैले सपोज डेफिनेटली 100%सँग अब हामीले फोटोहरू पठाइदिनु, सेयर गर्नुहोस् ल भन्दाखेरि अहिले मैले जति पनि सोसियल मिडियामा सेयर गर्छु, सायद त्यो लाइक 50-60% मात्र हो र जसले पठाउनु हुन्न, because every individual has their own choice, होइन?
ओके, हजुर, डेफिनेटली डेफिनेटली,
कसैलाई पठाउन मन लाग्छ, कसैलाई पठाउन मन लाग्दैन। So we respect their feelings. अनि हामीले जसले अनि कतिजनाले चाहिँ हामी फोटो पठाउँछ, तपाईँको पेजमा सेयर गर्नुहोस् ल, डेफिनेटली त्यो भन्नुहुन्छ, होइन?
हजुर, राखिदिनुहोस् भन्नु पनि हुन्छ। ओके, हजुर,
सो त्यो we respect our customers' feelings and we do accordingly.
Okay,
त्यो भएर त्यसैले कसैलाई कन्भिन्सै चाहिँ गर्नु परेको छैन।
हजुर हजुर,
अनि उहाँहरूले फोटो सेयरहरू त्यो आफै नै गर्नलाई भन्नुहुन्छ र हामी माग्छौँ पनि definitely.
गर्नुहुन्छ। More than 20 years of experience तपाईँको, स्टार्टिङ तपाईँले गर्ने बेला र अहिलेसम्ममा we would like to know what is one of the best words of encouragement or advice तपाईँले केही पाउनु भएको इन your journey?
त्यो एक्ज्याक्टली मलाई एडभाइस भनेर त याद छैन, होइन? तर मलाई मेरो ड्याडले चाहिँ कस्तो भन्नुहुन्थ्यो भने, लाइक हुन्छ नि, अब जसले पनि एभ्री पेरेन्ट्सको ड्रिम होला त्यो, सायद मेरो ड्याडको मात्र होइन होला, लाइक छोराछोरीको नामबाट चिन्न पायो भने चाहिँ, मलाई फलानाको बुवा आमा भनेर चिन्न पायो भने चाहिँ that will be the proudest moment भन्ने हाम्रो कुनै कुनै कुरामा भएको मलाई याद छ कि।
हजुर, राइट,
लाइक अनि त्यो टाइममा चाहिँ मेरो दिमागमा जहिले पनि आउँथ्यो, because मेरो ड्याडी यो फाइनेन्सियल सेक्टरमा हुनुहुन्थ्यो अनि सबैजनाले चाहिँ मलाई ब्रह्मलालको छोरी भनेर चिन्नुहुन्थ्यो, होइन?
हजुर,
सो म त्यति बेला चाहिँ एकदम सानै, अलिकति यङ भनौँ न, धेरै सानो त होइन। अनि मलाई म कुनै दिन चाहिँ म मुक्ताको ड्याडी भनेर चिनाउँछु भनेर म I used to say that, होइन?
Okay.
त्यो एडभाइस भनौँ अथवा त्यो कन्भर्सेसनलाई चाहिँ मलाई एकदमै त्यो मलाई एउटा अनसिन तरिकाले, तर मेरो एकदमै भित्र मनमा परेको कुरा हो त्यो चाहिँ। So I have tried to do that, होइन? अनि
And of course, I think you have been successful on that also, because I think अहिले त
सर्टेन एक्सटेन्टसम्म भनौँ, होइन, because it's really difficult to maintain this यो चिजहरूलाई, होइन, ब्रान्डहरूलाई।
ब्रान्डहरू त definitely, definitely.
अनि त्यो चिजलाई अहिले चाहिँ म एउटा त्यही के चिज मिस गर्छु भने, सर्टेन लेभलसम्म सक्सेस भयो त्यो चिज, मैले जे बोलेँ त्यो पुऱ्याउनको लागि, तर I definitely miss my dad, because यो मोमेन्टमा if he's here, होइन, उहाँ हुनुभएको भए चाहिँ अझ अलिकति डेफिनेटली मेरो सबै पेरेन्ट्सहरू, मेरो मम्मीहरू, ड्याडीहरू, मेरो सासू, I mean दाईहरू, मेरो husband, family, everyone is very proud of me.
हजुर, but your dad would have been prouder, yes.
तर मेरो Definitely उहाँ हुनुभएको भए चाहिँ अझ बढी हुन्थ्यो होला जस्तो लाग्छ।
I'm sure. And Mukta, you've done fabulous. I think as Mukhu as a brand, not only your dad, but अहिले त मुखुको husband, मुखुको छोरीहरू भनेर पनि, the whole world is
अब चाहिँ मलाई मार्केटमा सबैजनाले मुक्ता दिदी भन्दा पनि मुकु दिदी भनेर बोलाउने भएको छ।
exactly. So Mukhu भनेर तपाईँको नाम, that was lovingly said to you by your dad and is your mom.
हजुर,
So
That's what I want to dedicate to them, definitely.
exactly. So त्यो कारणले as a daughter also you fulfilled your dream, you fulfilled his dream, होइन? So I'm sure you must be very, very proud and you have to be very, very proud on this. अनि तपाईँले यो पाउनु भएको एडभाइस भयो, हाम्रो अहिले जति पनि हाम्रो भ्युवर्सहरूले हामीलाई हेरिराख्नु भएको छ, Or we can even say, these women who want to do something on their own, who want to have a career path for themselves, उहाँहरूको लागि चाहिँ what would be your advice?
म चाहिँ के भन्छु भने, स्पेसली फर वुमेन, केटीहरूको लागि, गर्ल्स, अब त्यसपछि भनौँ न, because हाम्रो लागि एकदमै डिफिकल्ट छ to balance personal and professional life. त्यो त एकदमै it's universal fact, universal truth होइन।
Correct. हजुर।
कतिजनाले गरिरहेको भन्छ, कतिजनाले गरिरहेको भन्दैन, तर you know what you are doing, you have to be self-satisfied with what you are doing होइन। For me, like, it was very important to balance life between professional and personal life.
Right.
That should be important part जस्तो लाग्छ मलाई कुनै पनि वर्किङ वुमनको लागि। सो कुनै पनि फिल्डमा एन्टर गर्दाखेरि, not only fashion field, not only as a designer, कुनै पनि फिल्डमा एन्टर गर्नुको लागि चाहिँ you think about it, you have to have your dedication, एकदमै कमिटमेन्ट हुनु पऱ्यो यही चिज गर्छु भने, because आजकल मान्छेहरू एउटा फिल्ड ट्राई गर्छ, भएन, अर्को फिल्ड ट्राई गर्छ। So they used to keep changing their field अनि after getting married, like, they will be housewife होइन।
Right. हजुर।
So continue doing whatever you love and like to do के। अनि त्यो गरेर कमिटेड भएर गरेर च्यालेन्जेसहरूलाई एक्सेप्ट गर्दै गऱ्यो भने you will be there wherever you want to be at some point of time जस्तो लाग्छ मलाई।
Okay. Thank you so much, Mukta Didi, for sharing such a lovely thought. And thank you for being my guest on this show. It was lovely, lovely having you here.
Thank you so much, Sadiksha, for inviting me on your show, and it's really lovely talking to you.
Thank you.
Most welcome.
In a lovely conversation with Mukta Didi today that we had, and thank you to all our viewers for watching. And like she said at the end, हामीले जे पनि सोच्छौँ गर्नको लागि छिट्टै हरेस नखानुहोला, ट्राई गर्नुहोस् डिफ्रेन्ट कुरा, तर of course you have to give it some time for it to succeed, and you'll definitely be where you want to be if you give it time. Thank you everyone for watching today's show. I'll see you next week.
In association with Spinx Perfumed Deo for the active you.